नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ अनि सरोकार राख्ने विषयका जानकार पक्षको लाइभ धारणा कार्यक्रममा प्रस्तुत गर्छौँ, गराउँछौँ। अनि तपाईँ दर्शकका, तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे कुनै गुनासो छन्, सरकारसँग सम्बन्धित निकायसँग ध्यानाकर्षण गराउन चाहनुहुन्छ भने तपाईँका विचारलाई पनि हामी कार्यक्रममा उच्च प्राथमिकताका साथ स्थान दिनेछौँ। आज पनि हामी विविध विषय लिएर कार्यक्रममा उपस्थित भइसकेका छौँ। यति बेला एउटा अचम्मको घटना ओखलढुङ्गा र सोलुखुम्बुको सीमावर्ती क्षेत्रमा घटेको छ। ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका र सोलुखुम्बु जिल्लाको लिखु पिके गाउँपालिकाको सीमाबाट बग्ने लिखु गाउँपालिका 1 को सीमावर्ती नदी राम्चा अर्थात् सिल्खु खोलामा असार 20 गते राति 8 बजेतिर बाढी आयो। यो बाढी आउँदै गर्दा पैसा बगेर आएको छ। करिब 2 करोड हाराहारी पैसा बगेर आएको भन्ने अनुमान पनि गरिएको छ। तर कति पैसा बगेर आएको थियो भने यसको परिमाणबारे यति बेलासम्म पनि केही खुलेको छैन। स्थानीय बालबालिकाले बगरमा पैसा भेटेको, अभिभावकले हेर्न जाँदा पैसा भेटेपछि सबै चकित बन्दै खोलाको बगरमा पैसा खोजी भयो र पैसा खोजी गर्दै गर्दा स्थानीय बीच केही कुराकानी पनि चल्यो, छलफल पनि भयो। उनीहरूले करोडौँ पैसा बगेर आएको छ भन्दै चर्चा गरेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। र यो असार 20 गते राति 8 बजेतिर बाढी आइसकेपछि बगरमा पैसा भेटिँदै गर्दा 22 गते 4:30 बजेदेखि 5 बजेतिर बिहान दुईजना अपरिचित व्यक्ति आएर धम्क्याउँदै पैसाको बोरा लिएर गएको भन्दै स्थानीयले स्थानीयसँग मागेर लिएर गएको भन्दै चर्चा चलेको छ। र म्यादी प्रहरीको कपडा लगाएर आएका स्थानीयले पैसा नदिएपछि उनीहरू सबैभन्दा पहिला फर्केर जान्छन् र 22 गते दिउँसो नै प्रहरी आइसकेपछि, प्रहरी पोसाकमा आएका व्यक्तिहरू आइसकेपछि भेटाएको पैसा स्थानीयले दिएर पठाउँछन्। करिब 25,000 जति च्यातिएका पैसा यति बेला प्रहरीले लगेको छ र आफूहरूको सम्पर्क नम्बर पनि लगेको स्थानीयले बताइरहेका छन्। र यो पैसा बगेर आएको बगरमा बालबालिकाले भेटेको, अभिभावकले समेत च्यातिएका नोटहरू यसरी देखाइरहेको घटनाले यो पैसा कसको होला, कहाँबाट कसरी बगेर आयो होला, कति परिमाणको पैसा खोलामा बगेर आएको थियो त यो सोलुखुम्बु र ओखलढुङ्गाको सीमावर्ती राम्चा अर्थात् सिल्को खोलामा? यति बेला यो चासो चौतर्फै बढिरहेको छ र यो चासो बढ्दै गर्दा यी पैसा फेला पारेका व्यक्तिहरूले प्रहरीलाई फिर्ता दिँदै गर्दा यो घटनाको अनुसन्धानमा प्रहरी जुटिरहेको छ। आखिर घटना के हो र यो लिखु गाउँपालिका र लिखु पिके गाउँपालिका सोलुको र ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाको सीमावर्ती खोला सिल्कु खोलामा पैसा भेटिएको विषय के हो, प्रहरीले लगेर अनुसन्धान गरिरहेको विषय के हो, यसै विषयमा जानकारी लिन हामीले चम्पादेवी गाउँपालिका 3 का वडाध्यक्ष धनबहादुर श्रेष्ठलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा निम्त्याएका छौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई कार्यक्रममा।
हस् त, नमस्कार हजुर, धन्यवाद।
जस्तै यो मैले अघि पनि भने चम्पादेवी गाउँपालिका जुन ओखलढुङ्गा जिल्लामा पर्छ र लिखु पिके गाउँपालिका चाहिँ सोलुखुम्बुमा पर्छ।
लिखु पिके होइन हजुर, लिखु गाउँपालिका हो हाम्रो हजुर।
लिखु र चम्पादेवी गाउँपालिका अर्थात् ओखलढुङ्गा र सोलुको सीमावर्ती क्षेत्र भएर बग्ने,
हजुर होइन लिखु होइन, ओखलढुङ्गै हजुर।
ओखलढुङ्गाकै दुईटा गाउँपालिकाको सीमावर्ती क्षेत्र भएर बग्ने जुन यो राम्चा पनि भनिन्छ, सिल्कु खोला पनि भनिन्छ, यो खोलाको बगरमा चाहिँ पैसा भेटियो। त्यो पैसा केही बालबालिकाले लिएर गए, केही अभिभावकले भेटेर च्यातिएका नोटहरू, हजारका नोटहरू, 500का नोटहरू देखाइरहेको भिडियो पनि बाहिर आइरहेको छ। र नगर जुन प्रहरीले चाहिँ पहिला म्यादी प्रहरीको ड्रेसमा केही मान्छे आएर पैसा मागेको स्थानीयले नदिएपछि प्रहरीले नै पैसा लगेर अनुसन्धान गरिरहेको भन्ने विषय आइरहेको छ। के हो सर यो घटनाक्रम चाहिँ जानकारी गराइदिनुहोस् न।
खास यस्तो हजुर, त्यो अब हाम्रो त्यो खास अलि माथि चाहिँ त्यो खोलाको नाम भनेको फेदी खोला भन्छ, अलिक तल आएपछि सिल्कु खोला भन्छ हजुर।
हजुर
त्यो खोलाको नाम चाहिँ अब राङ्सा खोला भन्ने चाहिँ के हो भने हाम्रो एउटा चाहिँ खानेपानीको चाहिँ एउटा खोल्सी हो।
हजुर
त्यहाँ चाहिँ हामीले अलिक त्यो राङ्सा खोलाभन्दा माथि चाहिँ एउटा बाटो खन्ने क्रममा एउटा मोडको चाहिँ तपाईँको त्यो बाटो खन्ने बेला अलिक माटो घसेको ठाउँमा त्यो लेदो बगाएर लिएर आएर त्यो राङ्सा खोला भन्ने कुरा हो। त्यसले चाहिँ अब लेदो आएको, तर यसपालि त्यो मौसमको कारणले गर्दाखेरि त्यति ठुलो खोला बढेको छैन।
अहिलेसम्म पनि लगभग अब साउन लागिसक्यो, आज साउन 1 गते भइसक्यो, अहिलेसम्म खोला त्यसरी बढेको चाहिँ छैन। तर 20 गते गए राति तपाईँको त्यहाँ हाम्रो पानी धेरै पछि पानी परेको थियो असारको 20 गते। त्यसपछि त्यो राङ्सा खोला भन्ने त्यो बाटो खनेको लेदो बगाएर लिएर आउँदाखेरि खोला हल्का बढेको थियो र त्यही गए राति तपाईँको त्यहाँ हल्का पैसा भेटे स्थानीयहरूले र माछा मार्न आउने जलहरीहरूले अलिअलि पैसा भेटेको हो, नभेटेको चाहिँ होइन। तर त्यस्तो धेरै मिडियामा जुन खालको हाउगुजी भएको छ, करोडौँ पैसा लाखौँ पैसा भन्ने कुरा चाहिँ ठुलो मात्रामा खोलाले पैसा बगाएर लिएर आयो भन्ने कुरा चाहिँ जुन हाउगुजी भएको छ त्यो चाहिँ सम्भावना छैन, त्यो होइन।
होइन, यो मिडियामा भन्दा पनि त्यहीँका केही स्थानीयहरूले चाहिँ यो चाहिँ लाखौँको परिणाममा थियो, करोडौँ थियो, बगेर गयो, बगरैभरि पैसा, खोलैभरि पैसा बगिरहेको थियो भन्ने तरिकाले जसरी कुराकानी गरेका थिए, सञ्जालमा यो भिडियोहरू आएको थियो, स्थानीयकै कुराकानी, उहाँहरूले हजारको नोट देखाउँदै हजारको 500को मात्रै रहेछ नोट पनि भन्ने तरिकाले यसबाट चाहिँ ठुलै थियो कि भन्ने कुरा बाहिर आइरहेको छ, के हो?
तर पैसा होइन। नोटको कुरा त हजुर अब यस्तो छ, नोटको कुरा त के छ भने 500 हजारको हो र टुक्रा पैसाहरू धेरै जस्तो भेटेका छन्। अब तपाईँको अलिअलि सर्ती पैसाहरू पनि भेटेका छन्। अब तपाईँको ती पैसाहरू अब नगर प्रहरीहरू चाहिँ तपाईँको त्यस्तो फेला परेन। त्यहाँ अब तपाईँको चाहिँ यता लिखु गाउँपालिकाबाट यससम्मबाट दुईजना प्रहरी आउनु भएको थियो। हामीले चाहिँ वडा सदस्य पनि पठाएको थियौँ प्रतिनिधि।
हजुर,
पठाउँदाखेरि तपाईँको अब त्यो मान्छेहरूले जुन खालको अहिले त्यहाँ तपाईँको लाखौँ पैसा करोडौँ पैसा भेटियो भनेर भन्दाखेरि हामीले त्यहाँ जब खोतलास अब तपाईँको त्यहाँ चाहिँ बुझ्न जाँदाखेरि चाहिँ तपाईँको त्यस्तो भेटिएको पैसा कुनै पनि जानकारी आएन। भेटिन अलिअलि भेटिएको पैसाहरू तपाईँको पुलिसले 8-10 हजार 10-15 हजार पैसा टुक्रा पैसा लिएर गएको छ त्यो अनुसन्धानको लागि। तर स्थानीयले अलिअलि बालबालिकाहरूले भेटेको पैसाहरू चाहिँ तपाईँको अब खाजा साजा अब चक्लेट बिस्कुट खाएर सकेको कुरा आएको छ। अब पैसा अलिअलि भेटिएन भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ अब 1.5-2 लाख 2-3 लाखसम्मको चाहिँ आकलन छ, तर त्यसरी 2-3 करोड भन्ने चाहिँ आकलन छैन हजुर। त्यो खोलामा
भनेपछि केही लाख पैसा चाहिँ भेटिएको, यो पैसाको स्रोतबारे खोलामा यसरी बगेर कसरी आयो, अरू कुनै त्यो बाढी पहिरोमा अर्को त्यस्तो केही क्षति भएको थियो कि मानवीय भौतिक क्षति भन्ने विषयमा पनि अध्ययन अनुसन्धान अघि बढेको के हो?
केही लाख पैसा चाहिँ अब सबैजनाले भेटेको छन्, त्यस्तो केही छैन। खोला अहिलेसम्म मैले भने हजुरलाई अब त्यहाँ खोला असारको दिनमा त्यो खोला तर्न नसक्ने अब ठुलै लाठे मान्छेहरूले पनि खोला नतर्न सक्ने खोला हो त्यो बर्खायाममा। तर अहिले खोला त्यसरी पानीको अहिलेको मौसमको कारणले त्यस्तो खोलो अहिले ठुलो छैन। तर अस्ति 20 गते बेलुका तपाईँको पानी पर्दा हल्का पानी पर्दाखेरि एउटा खोल्सी भनौँ खोला भनौँ त्यो चाहिँ तपाईँको हल्का वर्षा भएको कारणले त्यो लेदो बगाएर लिएर आएको, तर त्यसरी बाढी आएको छैन। त्यसरी अब कुनै मानवीय क्षति पनि भएको छैन। त्यहाँ खोला नाला वरिपरि त्यस्तो ढाकेर खोला
भन्नाले कसैले भुलवश छोडेर गएको हुनसक्छ पैसा, लामो समय यत्तिकै बगरमा बस्यो, मकायो, त्यस्तो हो के हो?
त्यस्तो हुनसक्छ हाम्रो आकलन हो। तर अहिलेसम्म कुनै पनि व्यक्तिले तपाईँको मेरो पैसा हरायो भनेर दाबी गर्न आएको छैन। त्यो भएर पनि अब तपाईँको त्यति चाहिँ अब स्थानीयहरूले अब चासो नदेखाएको कारण पनि हुनसक्छ।
भन्नाले केही लाख पैसा चाहिँ थियो भन्ने तपाईँहरूको आकलन हो।
हाम्रो आकलन त्यो छ त्यहाँ स्थानीयहरूको पनि। अब त्यहाँ जुन खालको मिडियामा तपाईँको एआईबाट खोलै तपाईँको चाहिँ पैसै पैसा बगाएको अहिले एआईको जमानामा र त्यहाँ मान्छेहरू स्थानीयहरूले अब आकलन गर्छ खोलाले कति बगायो त्यो हामीले देखिनौँ, तर भेटेको पैसा त्यही हो आकलन टुक्रा टाक्री पैसा 1.5-2 लाख 3 लाखको हाराहारी चाहिँ हामीले अनुमान गरेका छौँ।
जस्तै एउटा गाउँमा गाउँपालिकाको खोलाको बगरमा 2-3 लाख पैसा पनि यसरी भेटिँदा, यो टुक्राहरू भेटिँदा यसले त यो कसैले छोडेर गयो कि अरू त्यस्तो केही थियो कि भन्ने खालको एक खालको खोज चासो त भइरहेछ नि।
चासो भइरहेछ हजुर, अब त्यहाँ भइरहेछ। अब यो नक्कली हो कि सक्कली हो भन्ने कुरा अब त्यहाँ गाउँका स्थानीय मान्छेहरूले अब हामीले अलिक छुट्याउन पनि नसकेको। पैसा हेर्दाखेरि तपाईँको सक्कली जस्तो देखिन्छ, अब सबै टुक्रा पैसा छन् तपाईँको। अब भेटे राम्रो अलिक धेरै पैसा भेटेर यहाँ भनेर भन्छन्, हल्ला गर्छन्। अब त्यहाँ सोध्न जान्छौँ हामी, अब सोध्छौँ त्यहाँ तपाईँ समाजमा सोद्धाखेरि तपाईँको भेटेको होइन भन्ने जानकारी आउँछ। अब तपाईँको गफ गर्ने कुरामा चाहिँ यति पैसा भेटियो अरे उति पैसा भेटियो अरे, तर भेट्ने मान्छे मैले यति भेटेँ भन्ने चाहिँ कोही पनि छैन, अहिलेसम्म भेटेको छैनन्। अब त्यो टुक्रा टाक्री 2-4 हजार पैसा 10-15 हजार पैसासम्म भेट्ने आकलन गरेको चाहिँ छौँ हामीले। तर केटाकेटीले भेटेका पैसाहरू पसलमा लगेर अब खाजा खाने क्रममा सकेका छन्। अब अलिअलि भेटेका पैसा केही पुलिसले लगेर तपाईँको अनुसन्धान गरिरहेको छ।
मान्छे सग्ला केही पैसा बालबालिकाले स्थानीयले लगे, उनीहरूले प्रयोग गरे, केही टुक्रा टाक्री भएका अलिकति फाटे कुटेका कुचेका नोटहरू चाहिँ प्रहरीले लगेर अनुसन्धान गरिरहेको अवस्था हो।
हजुर हजुर अनुसन्धान गरिरहेको छ हजुर।
हस्, यहाँलाई यो जानकारीको लागि धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष धनबहादुर श्रेष्ठ। र जुन यो चम्पादेवी गाउँपालिका ओखलढुङ्गाको र लिखु गाउँपालिका ओखलढुङ्गाको यो दुईटा गाउँपालिकाको सीमावर्ती क्षेत्रमा विशेष गरी लिखु गाउँपालिका 1बाट बग्ने चम्पादेवी गाउँपालिकाको सीमावर्ती क्षेत्र भएर बग्ने राम्चा अर्थात् यसलाई सिल्को खोला पनि भनिन्छ। विभिन्न नाउँमा यो बेल्ट अनुसार यसको नाम फरक फरक रहेको छ। यो खोलामा बगरमा केही बालबालिकाले पैसा भेटाए, अभिभावकले गएर त्यो पैसालाई हेरे, यो पैसाको परिमाण चाहिँ निकै ठुलो थियो भन्ने खालको एउटा हाउगुजी चलिरहेको छ। स्थानीयले त्यो पैसा भेट्नेहरूले ठुलो पैसा थियो, बगरैभरि पैसा थियो, खोलामा बगेको थियो भन्ने तरिकाले बोलेका विषय पनि यति बेला सञ्जालमा भाइरल भइरहेका छन्। तर स्थानीय सरकारले जसले प्रहरीसँगको समन्वयमा यो पैसा भेटिएको विषयमाथि अनुसन्धान गर्नुपर्ने आवश्यकता ठानेर प्रहरीलाई बोलाएर यो केही टुक्रा टाक्री पैसा लगेर प्रहरीले अनुसन्धान गरिरहेको छ। यो अनुसन्धान गर्दै गर्दा जुन स्थानीय तहको अर्थात् चम्पादेवी गाउँपालिकाको आकलन चाहिँ केही लाख, 2-3 लाख पैसा यसरी भेटिएको हुनसक्छ, बगेको हुनसक्छ। यो पैसाको स्रोत कसको हो, कसको पैसा बगेर आयो भन्ने विषयमा चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ। हामीले थप पैसा भेटिएको विषयमा पनि स्थानीयसँग बुझिरहेका छौँ। ओडा तहदेखि स्थानीय तहसँग यसको विषयमा सोधपुछ भइरहेको छ र प्रहरीले केही टुक्रा टाक्री पैसा लगेर अनुसन्धान गरिरहेको छ भन्ने विषयमा ओडा अध्यक्ष चम्पादेवी गाउँपालिका 3 का वडा अध्यक्ष धनबहादुर श्रेष्ठले जानकारी गराउनु भएको छ। आखिर यो प्रहरीले यो बगरमा भेटिएको पैसा लगेर अनुसन्धान गर्दै गर्दा यो अनुसन्धान कहाँ पुगेको छ त? आखिर खोलामा पैसा कहाँबाट आयो, कसले खोलामा पैसा बगायो त? यो कसैले भुलवश छोडेको या कुनै भवितव्य परेर खोलामा पैसा बगेर आएको? स्थानीयले बालबालिकाले यो पैसा टिप्दै गर्दा लगेर खर्च गर्दै गर्दा जुन केही बुढापाका चम्पादेवी गाउँपालिकाका केही स्थानीयले पैसा यो केही फाटेका पैसाहरू देखाउँदै पैसाको विषयमा बहस पनि गरिरहेका छन्। खोलामा यति धेरै पैसा बगेर आएको थियो, धेरै बगेर गयो भन्ने विषयमा पनि उहाँहरूले चर्चा गर्नुभएको छ। बगरमा भेटिएको पैसाबारे प्रहरीले अनुसन्धान गर्दै गर्दा यो अनुसन्धानको घटना कहाँ पुग्यो त? जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले यो खोलाको बगरमा पैसा भेटिएको विषयमा अनुसन्धान गरिरहेको छ। चम्पादेवी गाउँपालिका र लिखु गाउँपालिकाको सिमाना क्षेत्रमा भेटिएको यो पैसाको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। आखिर यो अनुसन्धान कहाँ पुग्यो? हामी जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका इन्सपेक्टर शेखर कुमार झासँग कुराकानी गर्छौँ। यो चम्पादेवी गाउँपालिका र लिखु गाउँपालिकाको सीमावर्ती खोला क्षेत्रमा केही पैसा भेटिएको र यो पैसाको टुक्रा टाक्री लगेर प्रहरीले अनुसन्धान गरिरहेको भन्ने कुरा बाहिर आइरहेको छ। यो अनुसन्धान कहाँ पुग्यो, भएको के हो सर, जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद सर। म इन्सपेक्टर शेखर कुमार शाह हो, जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको सूचना अधिकारी।
हजुर,
यो जम्मा त्यो खोलाले बगाएर ल्याएको अवस्थामा त्यो गाउँलेहरूले चाहिँ भेटेर 7500 जति चाहिँ अलिअलि नच्यातिएको नोटहरू भेटेर चाहिँ प्रहरीलाई बुझाएको हो। त्यसमा चाहिँ 40-50वटा टुक्राहरू, सामान्य टुक्राहरू चाहिँ पैसाको च्यातेका टुक्राहरू भेटेछन्। त्यो बारेमा चाहिँ हामीले यता रामेछाप लगायत सम्पूर्ण जिल्लाहरूमा र स्थानीय चौकीबाट अनुसन्धान गरिरहेको छौँ। अहिलेसम्म फाइन्डिङ अब केही प्रगति भयो भने तपाईँहरूलाई जानकारी गराउँछु। अहिलेसम्म चाहिँ कसको के भनेर कसैले उजुरी बाजुरी पनि गर्न आएको छैन, हप्ताही पनि गर्न आएको छैन, होइन।
भनेपछि यो खोलाको बगरमा पैसा भेटियो, केही सग्ला नोटहरू काम चल्ने खालका अर्थात् कारोबार हुन सक्ने पैसा बालबालिकाले स्थानीयले लगेर खर्च पनि गरे, केही पैसा चाहिँ यो पैसा भेटिएको छ अरे, बगिरहेको छ अरे भन्ने खबर प्राप्त भएपछि प्रहरीले तपाईँहरूले घटनास्थलबाट यो ल्याएर अनुसन्धान गरिरहनु भएको छ। यो घटनाको प्रकृति हेर्दा चाहिँ यो कसैले चाहिँ यस्तै भुलवश छोडेको हुनसक्छ अथवा कुनै त्यस्तै परेर खोलामा बगेर आएको, कस्तो आकलन गर्न सकिन्छ यो?
अब यो ठ्याक्कै के कसो भनेर आकलन गर्दैन नि प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धान गरेर के सत्य तथ्य हो त्यो भन्छौँ हामीलाई, हामी हजुरहरूलाई।
होइन, घटनास्थल हेर्दा चाहिँ
ठ्याक्कै के फाइन्डिङ चाहिँ के भएको छ भनेर ठ्याक्कै हामीले भन्न सक्दैनौँ। अब सबैले खोलामा बगाएर ल्याएको पैसा गाउँलेहरूले भेटिसकेपछि प्रहरीलाई बोलाएर बरामद गरेका छौँ। अब थप अनुसन्धान हुँदैछ, केही प्रगति भएछ हजुरलाई जानकारी गराउँछौँ हामीले।
भनेपछि यो खोलामा बगेरै आएको भन्ने बुझाइ हो प्रहरीको कि त्यही स्थानमा भेटिएको पैसा हो यो?
खोलामा बग्या हो, अलि भिजिएको थियो पानीहरूले।
भनेपछि पैसा भिजेको थियो, बगेर आएर कतै पानी कम भइसकेपछि बगरमा निक्लियो, स्थानीयले भेटाए, यो कहाँबाट आयो, कसरी बग्यो अर्थात् स्रोत के हो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेछ।
अनुसन्धान भइरहेको छ।
अनुसन्धानपछि थप जानकारी आउँछ भन्ने हो सर।
हस् हस् हस्, thank you हजुर।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका सूचना अधिकारी शेखर कुमार शाह। उहाँले प्रहरीले यो पैसा भेटिएको विषयमा अनुसन्धान गरिरहेको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका र लेखु गाउँपालिकाको सीमावर्ती क्षेत्र भएर बग्ने रामचा अर्थात् यसलाई सिल्कु खोला पनि भनिन्छ, बेल्ट अनुसार यसको नाम फरक फरक छ। खोलामा पैसा बगेर आयो। जुन चम्पादेवी गाउँपालिका 3 का वडा अध्यक्ष धनबहादुर श्रेष्ठले चाहिँ केही लाख 2-3 लाख पैसा बगेर आएको हुन सक्ने केही टुक्रा भेटिएको छ, 10-20 हजारभन्दा बढीको टुक्रा भेटिएको छ र केही सग्ला तर फाटेका नोटहरू प्रहरीले अनुसन्धानका लागि लगेको छ। यो करोडौँको सङ्ख्यामा थियो, करोडौँ पैसा बगेको थियो भन्ने कुरा जुन सञ्जालमा आएको छ, मिडियामा आएको छ, यो चाहिँ गलत हो, यो यसमा कुनै सत्यता छैन। तर 2-3 लाख पैसा चाहिँ बगेर आएको छ। केही बालबालिकाले प्रयोग गरेका छन्, सरसामान किनेका छन्, खानेकुरा किनेका छन्, केही स्थानीयले पनि भेटेको पैसा लगेर सदुपयोग गरेका छन् र केही टुक्रा टाक्री र फाटेका नोट प्रहरीले लगेर अनुसन्धान गरिरहेको छ भन्ने जानकारी गराउँदै हुनुहुन्थ्यो। एउटा यो अचम्मको घटना ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका र लिखु गाउँपालिकाको सीमावर्ती भएर बग्ने खोलामा देखिएको छ। खोलाको बगरमा जाल हान्न गएका, माछा मार्न गएका केही व्यक्तिहरूले पैसा भेटाउँछन् र सँगसँगै बगरमा खेल्न गएका, खोलामा खेल्न गएका बालबालिकाले बगरमै पैसा भेटाउँछन्, अचम्म मान्छन् अनि आफ्ना अभिभावकहरूलाई खबर गर्छन्, यसरी पैसा भेटियो, धेरै पैसा भेटियो भन्ने कुरा गरिसकेपछि त्यहाँ स्थानीयहरू पुग्छन् र उनीहरूले केही फाटेका, केही सग्ला हजारका नोटहरू भेटिसकेपछि अचम्मित हुन्छन्, आखिर यो खोलाको बगरमा पैसा कसले छोड्यो, कसको पैसा खोलाको बगरमा यसरी बगेर आयो। प्रहरीले पैसाको स्रोतदेखि पैसाको मालिक खोजिरहेको छ र सँगसँगै पैसा कसरी बगेर आयो, कहाँबाट आयो, यो पैसाको मालिक को भन्ने विषयमा यसरी यति बेला अध्ययन गरिरहेको छ, अनुसन्धान गरिरहेको छ र रामचा खोलामा भेटिएको पैसा आखिर कसको, आखिर कसरी बगेर आयो, कति परिणाममा यो पैसा थियो भन्ने विषयमा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले अन्य सीमावर्ती जिल्लाहरूसँगको समन्वयमा गरिरहेको अनुसन्धानपछि खुल्नेछ। प्रहरीले अनुसन्धान अघि बढिरहेको, पैसा सङ्कलन गरेर मुचुल्का तयार गरेर यसको बारेमा थप विस्तृत अध्ययन भइरहेको, अनुसन्धान भइरहेको, अनुसन्धानपछि मात्रै यो पैसाको विषयमा थप बताउन मिल्ने जानकारी गराएको छ। र यो पैसा भेटिएको एउटा अचम्मको घटना घट्दै गर्दा स्थानीयहरूले भने जिल्ला हुँदै धेरै पैसा बगेर आएको, खोलाको बगरभरि खोलैभरि पैसा भेटिएको भन्ने विषयमा आफ्ना अभिव्यक्ति दिएका छन्, आफ्ना विचारहरू राखेका छन्। यसले यति बेला सञ्जालमा चौतर्फी चर्चा पाइरहेको छ, चासो पाइरहेको छ। आखिर यो स्थानीयले भेटेको पैसा कहाँ भेटिएको थियो? केही बालबालिकाले केही खानेकुरा किनेर प्रयोग गरे पनि भनिरहेका छन्। आखिर यो पैसा कस्तो पैसा थियो? हजारको नोट थियो, 500का नोट थिए, या भिजेको अवस्थामा थियो या सुक्खा अवस्थामा बगरमै भेटेको थियो भन्ने विषयमा हामी स्थानीयसँग पनि यसको विषयमा कुराकानी गर्नेछौँ। यो प्रयास हामीले गरिरहेका छौँ। यति बेला भने प्रधानमन्त्री बालेन शाहसँग जनताले निकै ठुलो आशा गरेका छन्। झन्डै 2/3 नजिकको मत पाएको रासोपा यति बेला सत्तामा छ। रासोपा संसदीय दलका नेता बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा सुशासनका कतिपय कदम सरकारले चाल्दै गर्दा शासकीय स्वरूपमा एउटा परिवर्तन गरेर देश समृद्ध बनाउने, नागरिकलाई खुसी सुखी बनाउने सपना बाँडिरहँदा नेकपा एमालेका अध्यक्ष जो बालेन शाहसँगै पराजित भएका थिए, उनले भने बालेन शाह नेतृत्वको सरकार तानाशाही बनेको आरोप लगाएका छन्। यो केपी शर्मा ओलीले बालेन शाहलाई तानाशाह बनेको आरोप लगाउँदै दिएको अभिव्यक्तिको प्रसङ्ग जोड्नुभन्दा अगाडि हामी भर्खरै मात्र आन्दोलनरत मिटर ब्याज पीडित, जुन ठगी पीडित र सरकारी वार्ता टोलीबीच वार्ता भएको थियो। पटक पटक मिटर ब्याज पीडितले सरकारसँग सम्झौता गरे, ठगी पीडितहरूले सम्झौता गरे। यो सम्झौता कार्यान्वयन नभएको, आफूहरूलाई मिटर ब्याजीहरूले दुःख दिएको भन्दै जनकपुरबाट पैदल हिँडेर काठमाडौँ आउँदै गरेका मिटर ब्याज पीडितहरूलाई बाटोमै रोकेर, सिमरामै रोकेर गृहमन्त्री सुदन गुरुङले एउटा वार्ताको पहल गरे। वार्ताको पहल भइसकेपछि सरकारी टोली बन्यो र सँगसँगै मिटर ब्याज पीडितको तर्फबाट पनि वार्ता टोली बनिसकेपछि काठमाडौँमा सिंहदरबारमा वार्ता भएको छ। वार्ताले 7 बुँदे सम्झौता गरेको छ। बाराको सिमरामा सरकारी टोली र पीडित प्रतिनिधि बीच भएको मौखिक सहमतिलाई लिखित सम्झौताको रूप दिँदै औपचारिकता प्रदान गरिँदै गर्दा जुन यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको वार्ताले आखिर के उपलब्धि हासिल गर्यो त? विगतमा पनि मिटर ब्याज पीडितहरूले सरकारसँग थुप्रै सम्झौता गरेका छन्, सहमति गरेका छन्। यो सहमति कार्यान्वयन हुने आधार के त? टोलीमा गृह मन्त्रालयका सहसचिव कालीप्रसाद पराजुली र भूमि व्यवस्था विभागका महानिर्देशक योगेन्द्र प्रसाद दुलाल सदस्य रहेका थिए भने प्रधानमन्त्री कार्यालयका सचिव पुष्कर सापकोटा जुन संयोजक रहेका थिए र पीडित पक्षको तर्फबाट वार्ता टोलीका संयोजक नवलपरासी सुस्तापूर्वका अवधेश कुशवाहा सँगसँगै सिराका मनोज पासवान, गोर्खाका रिजन राणा मगर, भोजपुरकी लक्ष्मी घिमिरे, बर्दघाट पश्चिमका किरण परियार र कैलालीका निर्गराज जैसी यो वार्ता टोलीमा रहेका थिए र मिटर ब्याज पीडित र सरकारबीच भएको 7 बुँदे सम्झौतामा के छ? विगतकै सहमति सम्झौताकै हविगत हुन्छ या यो सहमति सम्झौताबाट मिटर ब्याज पीडितहरूले न्याय पाउँछन्, राज्यबाट एउटा लाभ पाउँछन्, राहत पाउँछन्? यो विषयमा 7 बुँदे सहमति भएको भनिएको छ। यो सहमतिमा के के छ? यो सहमतिपछि अब मिटर ब्याजीहरूबाट उनीहरूको थिचोमिचो अन्यायबाट मिटर ब्याज पीडित, ठगी पीडितहरूले न्यायको अनुभूति गर्न सक्लान् कि विगतकै सहमति सम्झौता जस्तै मिटर ब्याजी पीडितहरूलाई एउटा भुलाउने काम यो सम्झौताबाट हुन्छ? यो विषयमा हामी मिटर ब्याज पीडित जो वार्ता टोलीमा रहेका थिए उनीहरू बीचको टेलिफोन सम्पर्कको प्रयास गरिरहेका छौँ। वार्ताको प्रक्रिया सकिँदै गर्दा, यसलाई अन्तिम मूर्तता दिँदै गर्दा यो सहमतिमा के के रहेको छ, 7 बुँदे सम्झौतामा के के शर्तहरू राखिएका छन् र मिटर ब्याजी पीडितहरूले अब साँच्चै न्याय पाउँछन्, यसको विषयमा हामी तपाईँलाई यो वार्तामा सहभागी मिटर ब्याज पीडितहरूसँग जुन टेलिफोन सम्पर्क स्थापित भएपछि यसको विषयमा हामी तपाईँलाई जानकारी दिने नै छौँ, गराउने नै छौँ। यति बेला भने जुन बालेन सरकार बन्दै गर्दा यो सरकारले सुशासनका निम्ति विभिन्न प्रयासहरू गर्दै गर्दा, अर्थात् विगतमा 62-63 सालपछि राज्यको एउटा उपल्लो तहमा नियुक्ति लिएका नेतादेखि कर्मचारीसम्ममाथि सम्पत्ति छानबिनको अभियान अगाडि बढाउँदै गर्दा यी सबै विषयलाई बालेन शाह नेतृत्वको सरकार तानाशाही भएको एमाले अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। केपी शर्मा ओली तिनै पात्र हुन् जो अहिलेका प्रधानमन्त्री बालेन शाहसँगै झापामा पराजित भएका थिए। एक युवा अभियन्ता कुनै ठाउँको अवलोकन गर्न गए, त्यहाँ अवलोकन गर्न गए बापत पुलिस अत्याचारको पराकाष्ठा घेरेर कुटपिट गिरफ्तार गर्ने क्रियाकलाप भएको भन्दै सरकार विरुद्ध शान्तिपूर्ण ढङ्गले विरोध जनाउन समेत एमाले अध्यक्ष ओलीले पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। यसैगरी राजनीतिक प्रतिशोध साध्ने काम भएको, दलगत आधारमा, विचारका आधारमा व्यक्तिहरूमाथि अन्याय गरिरहेको भन्दै प्रधानमन्त्री बालेन शाह र अहिलेको रासोपा नेतृत्वको सरकार तानाशाही बनेको, जनता र देशको आवश्यकता चाहना विरुद्ध गएको आरोप एमाले अध्यक्ष केपी शर्मा ओलीले लगाएका छन्।
हाम्रो पार्टी कार्यकर्ता पङ्क्तिले आफ्नै ठाउँबाट हामीले हाम्रो समयमा के विकासका काम गरेका छौँ, आफ्नै ठाउँबाट, आफू भएकै ठाउँबाट आफ्नो ठाउँमा के भएको छ त्यो कुरा कमसेकम दुईटा काम गरिदिए हुन्थ्यो। हामीलाई केन्द्रमा इन्फर्मेसन पनि पठाइदिने, आफ्नो ठाउँमा के भएको छ, कमसेकम आफ्नो ठाउँमा के भएको छ, पुल बनाएको छ, बाटो बनेको छ, झोलुङ्गे पुल बनाएको छ, विद्यालय बनेको छ, अथवा के बनेको छ, पुनरुत्थानका पुनर्निर्माणका काम भूकम्पपछि हामीले के गर्यौँ, कसरी गर्यौँ, ती कुराहरू, अथवा विकास निर्माणका कामहरू हामीले के गर्यौँ, ती कुराहरू आफ्नो फेसबुकमा फोटो खिचेर अपलोड गरेर यो यस ठाउँको म यहाँ उभिएको छु र यो ठाउँमा हामीले कृषि क्षेत्रमा यो हाम्रो सरकारको अगुवाईमा यो काम गरेका छौँ, भूमि क्षेत्रमा यो काम गरेका छौँ, यस क्षेत्रमा यो काम गरेको छौँ, स्वास्थ्यको क्षेत्रमा यो काम गरेका छौँ, यो अस्पताल बनेको छ आदि कुराहरू त फोटो खिचेर अपलोड त गर्न सकिन्छ। त्यो गर्नका लागि पनि म आह्वान गर्न चाहन्छु। ठुलो कुरै छैन, आफ्नै मोबाइलले आफ्ना ठाउँको भएको विकास निर्माण, हाम्रो पालामा हाम्रो नेतृत्वमा भएको विकास निर्माण खिचेर अपलोड गरिदियो भने त्यसले मान्छेलाई जानकारी हुन्छ, सबैतिर जानकारी पुग्छ आफ्नो ठाउँको विकास के भएको रहेछ कुन ठाउँमा भन्ने। मान्छेले आफ्नो ठाउँको विकास त आफूले गरेको देख्छ, तर अर्को ठाउँमा के भएको छ थाहा छैन। त्यसो भएर अब हामीसँग जुन पिक्टोरियलहरू थिए, जुन रेकर्ड, जुन डेटाहरू थिए, ती पनि जले जलाइए। अब हाम्रो कार्यालय पनि उस्तै उस्तै ठाउँमा परेको, हामीले राखेका लाइब्रेरीमा पनि कहिले बाढी पर्छ लाइब्रेरी भत्ताभुङ्ग बनाइदिन्छ, कहिले आगो लाउनेहरू पर्छ, अनि दुइटै उस्तै मूर्ख हुन्छन्, आगो पनि उस्तै मूर्ख हुन्छ, पानी पनि उस्तै मूर्ख हुन्छ। यो चाहिँ महत्त्वपूर्ण दस्तावेज भन्दैन। अब आगो लाउनेहरू त बुद्धि भएको भए देशमा आगो लाउन किन जान्थे? उनीहरू पनि उस्तै उस्तै हुन्, उही लेभलका। त्यसो भएर आगो पानीको त जड धर्म हुनै भयो। उनीहरूले विवेक प्रयोग गर्न, उनीहरूसँग मस्तिष्क छैन, विवेक प्रयोग गर्न सक्दैनन्। जोसँग मस्तिष्क छ उनीहरूको विवेक बाङ्गिएर जडवत भएको हुनाले, नृशंस भएको हुनाले आगो लगाउने काम भयो। आगोले हाम्रा सबै चिज अन्तिमपल्ट अस्ति भदौ 24 गते फेरि भएका चिजहरू टरे, व्यक्ति व्यक्तिका पनि घरहरू जले। त्यसले थुप्रै चिजहरू हामीसँग रहेका रेकर्डहरू पनि समाप्त भएका छन्। ती कुराहरू पनि केन्द्रमा पठाइदिनु भयो भने तिनलाई पनि कमसेकम हामी।
यो थियो एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति। उनी भन्दै थिए, नेताका घर अगाडि, सञ्चार माध्यमको कार्यालय अगाडि बालेन सरकारकै मान्छे परिचालन गरेर आतङ्क मचाइँदैछ, बालेन सरकार तानाशाह भयो, यसले धरपकड गरिरहेछ, राजनीतिक प्रतिशोध साधिरहेको छ भन्ने अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। यति बेला आन्दोलनरत मिटर ब्याज पीडित र सरकारी वार्ता टोलीबीच 7 बुँदे सम्झौता भएको छ र यो सम्झौताले के अब मिटर ब्याज पीडितहरूलाई न्यायको अनुभूति गराउँछ? मिटर ब्याजी ठगीहरूसँगबाट अब बच्न सक्छन् त मिटर ब्याज पीडितहरू? यो वार्ताको विषयमा के उपलब्धि भएको छ, के सहमति भएको छ? मिटर ब्याज पीडितको तर्फबाट वार्तामा बस्नुभएका लक्ष्मी घिमिरे हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
जुन यो वार्ताबाट 7 बुँदे सहमति भयो, अब आन्दोलनरत मिटर ब्याजी पीडितहरूले चाहिँ राज्यबाट यो मिटर ब्याजी र ठगीसँग न्यायिक लडाइँ लड्ने गरी उनीहरूको अन्यायबाट बस्ने एउटा आशा पलायो भन्ने कुरा आइरहेछ। के हो यो जानकारी गराइदिनुहोस् न।
हामीले चाहिँ असार 25 गते जनकपुर धामको तिरौतिया गाछीबाट मिटर ब्याज विरुद्ध पैदल न्याय मार्च भनेर जनकपुरदेखि काठमाडौँसम्मको पैदल यात्रा गरेका थियौँ र त्यसमा चाहिँ छैटौँ दिनको दिन चाहिँ के अरे बारा निजगढमा आइपुगेर हामी रात्रिकालीन बास बसेका थियौँ। त्यहाँ चाहिँ गृहमन्त्री सुदन गुरुङज्यू चाहिँ आउनुभयो र पीडितहरूको समस्या समाधान गर्छु, मिटर ब्याज पीडितहरूका समस्या समाधान गर्ने भनेर उहाँ चाहिँ हाम्रो जुन उद्योग वाणिज्य महासङ्घको त्यो सभा हलमा बसेका थियौँ त्यहीँनिर आउनुभयो र उहाँसँग 4 पटकसम्म हाम्रो वार्ता भयो, चौथो चरणसम्म। र चौथो चरणमा पुगिसकेपछि चाहिँ हामीले 6 बुँदेमाको मस्यौदा पत्रमा चाहिँ हामीले उहाँलाई बुझायौँ र त्यसमा पनि त्यहाँनिर छलफल भयो र त्यो छलफल भइसके पछाडि उहाँले काठमाडौँमा मुख्य सचिव समक्ष पठाउनु भयो मस्यौदा पत्र र त्यो पत्र यहाँबाट चाहिँ प्रतिबद्ध छौँ हामी भन्ने कुरा प्रधानमन्त्री कार्यालयबाट चाहिँ आइसकेपछि माननीय गृहमन्त्रीज्यूले को सहमति अनुसार हामी चाहिँ काठमाडौँ हिजो आइपुग्यौँ वार्ता टोलीको लागि र 6 जना वार्ता टोली हामी चयन गरेर यहाँनिर आज छलफल वार्ता गरेर हामीले चाहिँ 7 बुँदे सहमति गऱ्यौँ आज।
के के छ त यो 7 बुँदे सहमतिमा? सहमति त तपाईँहरूले यसअघिका सरकारसँग पनि पटक पटक गर्नुभएको थियो, तर मिटर ब्याज पीडित, यो ठगी पीडितले न्याय पाएनन्, तपाईँहरूको पीडा उही भए, मिटर ब्याजी ठगीहरूले अन्याय गरिरहे। के के छन् त यस 7 बुँदा जसले तपाईँहरूलाई एउटा न्यायको अनुभूति गराउनेछ?
यसमा चाहिँ फर्जी तमसुक अवैध घोषणा गर्दै मिटर ब्याज कुप्रथा उन्मूलन घोषणा गर्ने भन्ने छ र दोस्रो चाहिँ मिटर ब्याज विरुद्ध विशेष ऐन निर्माण गरी लागू गर्नेछ र अर्को मिटर ब्याज विरुद्ध न्यायाधिकरण गठन गर्ने भनेर अर्को छ र त्यसै गरी अदालतमा रहेका मिटर ब्याज पीडितहरू माथि लागेका फौजदारी मुद्दाहरूलाई चाहिँ फिर्ता गर्ने र ती मुद्दाहरू विचाराधीन रहेका मुद्दाहरूलाई स्थगन गर्ने रहेको छ र पीडितहरूका जति पनि सम्पत्तिहरू हडपेका छन्, जग्गा जमिनहरू चल अचल सम्पत्ति हक हस्तान्तरण भएका छन्, तिनीहरू चाहिँ फिर्ता गर्ने र साहुको सम्पत्ति शुद्धिकरण गर्ने लगायतका मागहरू रहेका छन्।
झुटा मुद्दा भनेपछि यो सहमतिपछि अब मिटर ब्याज र ठगको चङ्गुलमा फँसेका जुन तराईदेखि मधेस, हिमालदेखि पहाडसम्मका नागरिक छन्, तपाईँहरू जस्ता तपाईँहरूले न्याय पाउनुहुन्छ, यो विश्वास गर्न सकिन्छ।
हजुर, हामीले सहमति गरेका छौँ। अब सहमति गर्दै न्याय पाउँछ भन्ने चाहिँ त्यो कुरा हुँदैन, तर सहमति चाहिँ कार्यान्वयन हुनु पर्यो, त्यस पछाडि चाहिँ उपलब्धि हुन्छ भन्ने हाम्रो आशा हो।
जस्तै विगतमा पनि पटक पटक सहमति भएका छन्, अहिले चाहिँ के हुन्छ, यो आशा कतिको छ?
हस्, म निस्केँ।
यो सहमति कार्यान्वयन होला भन्ने आशा होला नि त, तपाईँहरूकै भरोसा आशा बाटोमा। उहाँ हुनुहुन्थ्यो मिटर ब्याज पीडितको पक्षबाट वार्तामा बस्नुभएकी लक्ष्मी घिमिरे र उहाँले सरकारसँग 7 बुँदे सम्झौता भएको र 7 बुँदामा मिटर ब्याजी पीडितले जुन झुटा मुद्दा अदालतमा लगेका छन्, यो मुद्दा खारेज गर्ने, स्थगन गर्ने विषयमा एक खालको सहमति जुटेको, यो मिटर ब्याजी पीडित विरुद्ध एउटा न्यायाधिकरण गठन गरेर यो मिटर ब्याजमा फसेका फसाएकाहरूलाई न्याय दिने भन्ने विषय र मिटर ब्याजी ठगीमा संलग्नहरूको सम्पत्ति माथि नै छानबिन गर्ने र सँगसँगै मिटर ब्याजी ठगीहरूमा संलग्नहरूले जसरी मिटर ब्याज पीडितको जग्गा जमिन सम्पत्ति धितोका नाममा कब्जा गरेका छन्, यो फिर्ता गराउने सम्मको विषयमा सरकारसँग एक खालको सहमति भएको छ। यो सहमति विगत जस्तै झुटो आश्वासन नबनोस्, यो सहमति कार्यान्वयन होस्। मिटर ब्याज पीडितलाई बाटोमै भेटेर, सिमरामै रोकेर, जुन निजगढमै रोकेर जसरी गृहमन्त्री सुदन गुरुङले एउटा सहमति गर्छौँ, तपाईँहरूका मुद्दालाई सम्बोधन गर्छौँ भन्ने प्रतिबद्धता जनाउँदै सिंहदरबारमा आएर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा एक खालको सम्झौता भएको छ 7 बुँदामा। यो 7 बुँदालाई अक्षरशः पालना गर्दै सरकारले यी मिटर ब्याजबाट पीडित भएका नागरिकलाई उनीहरूको पीडामा मलम लगाउने काम गरोस्, यो आशा, यो एउटा विश्वास मिटर ब्याज पीडितले गरेका छन् र नागरिकले पनि यही खोजिरहेका छन्, यो सरकारले भुइँ मान्छेको पीडितहरूको एउटा पक्षमा काम गरोस् भन्ने खोजिरहेका छन्। तपाईँ दर्शकका, तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे कुनै गुनासो व्यक्त गर्न चाहनुहुन्छ, सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहनुहुन्छ भने पनि तपाईँ दर्शकका अभिव्यक्तिलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकतासहित स्थान दिनेछौँ। तपाईँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा आएर आफ्ना विचारहरू राख्न सक्नुहुन्छ र यहाँ उठान भएका विषयवस्तुमाथि र तपाईँ वरपर कुनै सम्बन्धित सरकारी निकायलाई ध्यान आकर्षण गराउनु पर्ने, अर्थात् अन्याय परेका कुनै त्यस्ता घटनाहरू, सूचनाहरू तपाईँले हामीलाई कार्यक्रममा दिन सक्नुहुन्छ। टेलिभिजनको स्क्रिनमा तपाईँ दर्शकका निम्ति टेलिफोन नम्बर खुल्ला गरिएको छ र सरकारले मिटर ब्याज पीडितहरूलाई बाटोमै रोकेर एउटा सहमति सम्झौता गर्दै गर्दा, यो सरकारसँग एउटा न्याय पाउने आशा पलाउँदै गर्दा अब नागरिकले यसलाई कसरी हेरिरहेका छन् त? यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही दर्शक जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यसलाई कार्यक्रममा।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय सहित छोटकरीमा आफ्नो विचार राखिदिनुहोस् न।
धनुषाबाट हजुर महादेव महतो। मेरो तीनवटा कुरा छ आज। एउटा यो खोलामा बगरमा पैसा चाहिँ बगेको हो, अर्को मिटर ब्याजको कुरो हो, अर्को चाहिँ हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ तानाशाही भयो भनेर भन्नुभयो नि, त्यो तीनवटा कुरोको राख्छु हजुर। सबभन्दा पहिला यो खोलामा जुन पैसा बगेको जुन कुरो छ नि हजुर, र यो जाँचबुझ एउटा प्रहरीले गठन गरेको छ नि, त्यो त ओखलढुङ्गा पहाडी एरिया भयो। काठमाडौँ जस्तो ठाउँमा अन्तर्राष्ट्रिय स्तर यो विमानस्थलमा 100 किलो सुन समातेर मिडियामा छ्यापछ्याप्ती हुन्छ। जब समिति गठन भएपछि त्यो सुन हुन्छ 60 किलो, होइन? त्यो हजुरहरूकै मिडियाको कुरोले म भन्दैछु। त यस्ता समिति कति आयो कति गयो। अर्को कुरो हजुरको जङ्गलमा बम गाडेको कति फेला पर्यो, हतियार गाडेको कति फेला पर्यो, होइन? पैसा गाडेको त अब कसैले गर्दै गर्दैन, होइन? त्यस्तो किसिमको कुरो छ। त्यो पैसा भए पनि द्वन्द्व बेलाको पैसा होला कहीँ गाडेको, त द्वन्द्व बेलाको पैसा गाडेको त अब मान्छे सक्यो होला, कति घाइते भयो कति मऱ्यो त्यसको त टुङ्गो भएन, ब्याङ्क स्याङ्क लुट्यो, ठाउँ ठाउँमा गाड्यो, अब मिस्टेकले हजुरको त्यो मान्छे बित्यो होला, जहाँको त्यहीँ बस्यो र त्यही पैसा बगेको चाहिँ हजुरको यो पैसा हुनसक्छ कति। र जसले पैसा भेट्यो, पैसा भेटेको मान्छेले बुझाउनु जान्छ। अहिलेको जुगमा को लाटो छ हजुर? कोही पनि लाटो छैन। त्यो कुरो भयो। अब यो हजुरको मिटर ब्याज पीडितको जुन कुरो छ नि हजुर, अहिलेसम्मको इतिहासमा गृहमन्त्री बाटोमा गएर पीडितहरूसँग वार्ता गरेर एउटा टोली बनाएर सबै कुरो गरेर यो मन्त्रीमण्डलबाट चाहिँ निर्णय जुन गराएको छ, यो भाँडे भुरे कुरो होइन हजुर, यो धेरै ठुलो कुरो हो। र योभन्दा पहिले कति यस्तो समिति बन्यो, कति गठन भयो, सबै हजुरको खाल्टोमा गयो, डस्टबिनमा गयो।
सहमति सम्झौता त सधैँ भएको छ, कार्यान्वयन हुनु पर्यो भन्ने सवाल हो नि त। सरकारले कार्यान्वयन गर्नु पर्ला नि।
होइन होइन कार्यान्वयन होइन होइन, योभन्दा पहिलाको सरकारले कामै थियो सबै गठन गर्ने, सबै बनाउने, तर एउटा टोकरीमा हाल्ने, होइन? त्यस्तो किसिमको कुरो थियो हजुर।
भन्नाले यो सरकारले कार्यान्वयन गर्छ भन्ने आशा हो।
पक्का गर्छ। नभए गृहमन्त्री अहिलेसम्मको इतिहासमा कुन गृहमन्त्री चाहिँ रोडमा गएर वार्ता गरेको छ, एउटा पनि देखाउनुहोस् त, अहिलेसम्म छैन। अर्को कुरो हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो, जसो गरेर रासपाले फलानो ठाउँ पुल बनायो, यो गरे, फेसबुकमा राखेर विज्ञापन गरे हुन्थ्यो भनेर भन्नुभयो नि, कुरो धेरै राम्रो हो। 35 वर्ष उहाँहरूले चलाएर के के गर्नुभयो त्यो उहाँहरूलाई थाहा छैन। रासपाले त के गर्यो भनेदेखि न मान्छे मार्यो, न केही गर्यो, न केही गर्यो, दुई तिहाईको सरकार ल्यायो। योभन्दा ठुलो केही उपलब्धि छ? योभन्दा ठुलो त्यही हो ठुलो उपलब्धि। अर्को कुरो के भन्नुभयो,
यसलाई स्वीकारेर चुपचाप बस्नु पर्यो 5 वर्षसम्म भन्ने तपाईँहरूको सुझाव
म भन्दैछु हजुर, म भन्दैछु। अर्को कुरो के छ भन्ने नि,
होस्। एकदमै सटिकमा तपाईँको विचार राखिदिनुहोस्।
एकदम सटिकमा। अर्को कुरो हाम्रो पूर्व प्रधानमन्त्रीले जे के भन्नुभयो भने नि हजुर, कार्यकर्ता गयो त्यहाँ सोधबुझ गर्नुलाई त समातेर थुनिदियो, ठिक छ। उहाँको पालामा त सोधबुझ गर्नु जाँदाखेरि त गोली नै हानेको छ, त्यो पनि उहाँहरूलाई याद बसोस्, कुरो बुझ्नुभयो। र अर्को कुरो उहाँहरूले के भन्नुभयो भने कार्यकर्तालाई निर्देशन दिएको छु। अब एउटा कार्यकर्ता पनि छैन, कार्यकर्ता भएको भए 50,000 मतले हार्ने थियो, त्यो दिन नदेखे पनि हुन्छ, सबै रासपा भयो, कानुन छ नि त।
कार्यकर्ता सबै रासपा भए। हस् हस्, यहाँको महत्त्वपूर्ण यो विचार अभिव्यक्तिको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनुषाबाट महादेव महतो जोडिनु भएको थियो र उहाँले खोलामा पैसा भेटिएको द्वन्द्वकालको पैसा हुनसक्छ, यसलाई छानबिन गर्नुपर्छ भनेर सरकारलाई सुझाव दिँदै हुनुहुन्थ्यो। र सँगसँगै यो मिटर ब्याज पीडितमाथि सरकारले एउटा सहमति सम्झौता गरेको छ 7 बुँदे, यो कार्यान्वयन होस्, यो कार्यान्वयनको चरणबाट नागरिकले न्याय पाउन् भन्ने सुझाव पनि दिँदै हुनुहुन्थ्यो। र यो सरकारसँग एक खालको नागरिकले आशा गरेका छन्, एउटा भरोसा गरेका छन्। प्रधानमन्त्री बनेका बालेन शाहकै पक्षमा एउटा भारी 2/3 नजिकको बहुमत प्राप्त भएको छ। रासोपाले चुनाव अगाडि नै बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेर जाँदै गर्दा यो जनताको एउटा अपार साथ, सहयोग, समर्थन र आशा बालेन सरकारसँग जोडिएको छ। यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही दर्शक आउनुभएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सर, म हरिबोल बुढाथोकी सुन्दरजलबाट।
हजुर, के विषयमा विचार राख्दै हुनुहुन्छ? एकदमै सटिकमा आफ्नो विचार राखिदिनुहोस् न।
मेरो एउटा गुनासो के छ भने हिजो मात्र सम्पत्ति शुद्धिकरणमा एमालेका विष्णु पौडेललाई जुन मुद्दा दर्ता गर्यो, यसबाट नै छर्लङ्ग हुन्छ एमालेका कार्यकर्ताको असली चरित्र। अर्को कुरा, स्थानीय लेभलमा नेकपा एमालेका वडाध्यक्ष मधु तामाङले हाम्रो केही जग्गा भाडामा दिन थालेको थियो र शर्तमा हामीले पानी बिजुलीको व्यवस्था गर्छौँ भनेका थियौँ। उहाँ स्वयंले भनेको भरमा हामीले भुक्तानी धारा जडानको लागि भुक्तानी गऱ्यौँ, तर 4 महिना भइसक्यो भएको छैन। हामी यहाँका रैथाने हौँ, तर अहिले बसाइ सराई गरेर आएका व्यक्तिहरूलाई यहाँ एउटा हाउसिङ छ, त्यो हाउसिङमा चाहिँ विश्वस्त सूत्रका अनुसार धमाधम धारा जडान हुन्छ। हाम्रो 4 महिना भइसक्यो, कुनै अत्तो पत्तो छैन। यसबाट पनि नेकपा एमालेको चरितार्थ हुन्छ कि असली चरित्र के हो। यो लोकप्रिय रेडियो मार्फत त्यसरी पक्षपातपूर्ण र पालै पालो आउनुपर्ने, हाम्रो पालो कहिले आउँछ भनेर मैले सम्बन्धित निकायले सोद्धा मलाई के थाहा भन्ने जवाफ पनि पाएँ। अनि राइटार खानेपानी उपभोक्ता समितिका अध्यक्ष गौतम तामाङज्यूलाई मैले सम्पर्क गर्दा वडा अध्यक्षज्यूलाई कुरा गर्नुहोस्, उहाँको आदेश भयो भने गर्नुहुन्छ। यति सानो कुरामा त यस्तो चाहिँ नि जाल झेल प्रतिशोधपूर्ण हुन्छ भने एमालेबाट के आक्षेप?
भन्नाले जनताले पाउनुपर्ने सेवा सुविधामा राजनीतिकरण भएको छ, विभेद भइरहेछ, यो हुनुहुन्न भन्ने सुझाव तपाईँको चाहना।
हजुर, मेरो त्यही हो। यो वर्तमान सरकार त लागिरहेको छ, गृहमन्त्री स्वयं नै त्यहाँ जानुभयो। अरू भइदिएको भए यहाँ सिंहदरबारमा बोलाउँथ्यो होला, तर उहाँले सदाशयपूर्वक जानुभयो। एउटा आर्थिक वर्ष आजदेखि सुरु भएको छ, त्यसको प्रतिबिम्ब आउन केही समय लाग्छ, हतार नगरौँ। एउटा सुगन्धित फुललाई ननिमोठौँ प्रतिपक्षहरू। मैले अस्ति पनि भनेको थिएँ, जो बालेन शाहको मौनता नै जवाफ हो, मौन सम्मति लक्षण भनेपछि प्रतिपक्षहरूको भावनालाई कदर गरेको छु, म सहमत छु भनेको। त्यही विषयले र हरेक दिन चिया के अरे चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्, यस्तो नगरौँ भन्ने आग्रह गर्न चाहन्छु सर म।
हस् हस्, धन्यवाद। सुन्दरी जलबाट कोही दर्शक जोडिनु भएको थियो र 2/3 भारी बहुमत ल्याएको रासोपा सरकारलाई काम गर्न दिनुपर्ने सुझाव पनि उहाँको रहेको थियो र स्थानीय तहमा स्थानीय नागरिकले पाउनुपर्ने सेवा सुविधाको विषयमा विभेद भइरहेको छ, दलीय राजनीति हाबी भइरहेको छ। जनताले पाउनुपर्ने पालिका तहका आधारभूत सेवा सुविधा माग्दा पानीको विषय, ढलको विषय, यी पूर्वाधार विकासका विषयमा कुराकानी गर्न जाँदा गर्छौँ कुर्छौँ हुन्छ भन्दै अल्झाउने जुन काम भइरहेको छ, यसबाट पालिकाका जनताले, स्थानीय तहका जनताले एउटा राजनीतिकरणबाट शास्ति होइन सुविधा पाउनुपर्छ भन्ने सुझाव पनि रहेको छ। र यो चुनावबाट, गत चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झन्डै 2/3 नजिकको मत पाउनुमा विगतका राजनीतिक दल, नेता र उनीहरूका एउटा बोल्ने, फरक खालको काम गर्ने र राजनीतिक पक्षधरता लिने, दलीय पक्षधरता लिने यो प्रवृत्तिले पनि काम गरेको छ। किनकि विगतमा मेरो भोट बैंक तेरो भोट बैंक भन्दै जसरी काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीले भोटको कित्ताकाट गर्ने गरेका थिए, यो सब चुनावबाट फेरिएको छ। यो पनि एक खालको पुराना राजनीतिक दल र नेताहरूलाई एउटा सबक सिकाउने जनताको सिकाइ हो, एउटा जनताको प्रतिक्रियात्मक एउटा प्रतिक्रिया हो। यसलाई बुझ्दै अब राजनीतिलाई सकारात्मक तरिकाले प्रयोग गर्नुपर्नेछ, किनकि रासोपालाई जनताले दिएको 2/3 नजिकको मतलाई रासोपाले अवमूल्यन गर्छ या देश र जनताको पक्षमा काम गर्छ, यसमाथि सकारात्मक खबरदारी गर्दै सबै राजनीतिक दल र नेताहरूले देश र जनताको हितका मुद्दामा केन्द्रीकृत भएर देश विकासमा, देशलाई आत्मनिर्भर बनाउनेतर्फ भूमिका खेल्नुपर्नेछ। राजनीति सत्ता स्वार्थको अर्थात् पक्षधरताको खेती नबनोस्। देश र जनताको हक हितमा सबै दल र नेताहरूले इमान्दारितापूर्वक भूमिका खेलुन्, बस जनताले चाहेका खोजेका यही छन्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।